नववर्ष 2083 सालको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई दुर्गा माताले रक्षा गरून्, साथै 2083 ले राम्रोसँग स्वागत गरोस्।
पुरानो संस्कृति हाम्रो आँगडो, बोदलो, पागोडो, चद्दर, अचेलको संस्कृति हाम्रो यहाँ घाघरो, यहाँ पागोडो, यो आँगडो, यो पोती, हल्दे पोती, कण्ठासिरी, यो मुनडी, नथुद्दो हाम्रो संस्कृति नथ छ अझ। यो झुनझुन छन्, यो कानमा ढिडुल छन्, मुन्डामा मुनेठा छन्, स्कार्फ छन्, पागडा छन्, घाघरा छन्। ती अचेलका संस्कृति हतेछ छन्, पुराना संस्कृति हराइसकी गई।
सर्वप्रथम त म हाम्रा पत्रकार मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो यो देवभूमि घोल्जर, पवित्र भूमि घोल्जर, देवी दुर्गाको वासस्थान भएको ठाउँ, यो ठाउँको प्रचार प्रसार गरिदिनु भएकोमा फेरि फेरि पनि यहाँहरूलाई म हार्दिक धन्यवाद तथा शुभकामना दिन चाहन्छु। त्यस्तै गरेर हाम्रा भक्तजनहरू, वरपरबाट आएका दाजुभाइ दिदीबहिनीहरू अनि सम्पूर्ण आमा बाबु अनि बालबालिकाहरू सबैमा यो 2083 सालको नयाँ वर्षले सबैमा सुख शान्ति देओस्, सद्बुद्धि देओस्, सबैमा मेलमिलाप एकताको भावना पैदा गरिदियोस् भनेर म दुर्गा भवानीसित हार्दिक प्रार्थना गर्न चाहन्छु। यस्तै गरेर राम्ररी खेल खेलिदिनु होला, राम्ररी यहाँको सम्झना वरपरसम्म पुग्ने गरेर यहाँहरूले यो स्थानको इतिहासलाई कायम हुने गरेर इतिहासलाई राम्रोभन्दा राम्रो वरपरसम्म प्रचार प्रसार हुने गरेर यो विशु जात्रालाई 2083 को विशु जात्रालाई सुसम्पन्न गरेर आफ्नो आफ्नो घरमा गएर फेरि फेरि पनि भेट गर्ने आशा लिएर जानुहुनेछ र 2083 सालले यहाँका देवी देवताहरूले सबैलाई सुरक्षा गरून्, समुन्नति गरून् अनि सामाजिक एकता र सद्भाव पैदा गरिदिउन्, सबैलाई सुख शान्ति होस्, फेरि फेरि हामी भेटघाट गर्नेछौँ भन्दै हार्दिक शुभकामना दिन चाहन्छु र यहाँको आगमनलाई पनि म धन्यवाद दिँदै अर्को वर्ष 84 सालमा फेरि भेटौँला भन्दै म अहिलेलाई बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लाको घोल्जर गाउँमा मनाइने परम्परागत र सांस्कृतिक चाडको रूपमा घोल्जरकी विशु जातलाई लिने गरिन्छ। यस चाडलाई स्थानीयले हाम्रो पहिचान, हाम्रो संस्कार भनेर चिनाउने गर्दछन्। बिषु जात्रा भनेको सुदूरपश्चिममा नयाँ वर्ष र वसन्त ऋतुको सुरुवातीको खुसियालीमा मनाइने पर्वको रूपमा लिने गरिन्छ। यो पर्व केवल मनोरञ्जनको लागि मात्र नभएर गाउँको एकता, संस्कृति र परम्परा जोगाउने माध्यम हो। त्यसैले यस नयाँ वर्षको अवसरमा मिठा मिठा परिकारहरू पकाएर खाने, नयाँ नयाँ लुगाहरू लगाउने अनि टाढा टाढा भएका आफन्तजनहरूलाई भेटेर खुसियाली आदान प्रदान गर्ने दिनको रूपमा पनि लिने गरिन्छ।
अब यो हाम्रो दुर्गा भवानी माईको मन्दिर हो। यो मन्दिरमा जात्रा पर यो कलिया मन्दिरबाट सुरु भएर बाजासहित यो मन्दिरमा आउँछन् र यो मन्दिरमा पुग्दाखेरि भाग्जापन भाग्जापन भन्ने एउटा खेल हुन्छ। त्यो दानवहरूलाई भागी जाऊ, हाम्रो दुर्गाको राजा हो भनेर 33 कोटी देवता एकदम खुसी भएर हर्ष उल्लासका साथ यहाँबाट भुवनेश्वर महादेव मन्दिरमा जान्छन्।
देवघरमा ठुलो खेल लाग्छ। त्यही समयमा विभिन्न ठाउँहरू दह, तोलीमाण्डौ, चिल्ठा, पडथी, जुणे लगायतका विभिन्न ठाउँहरूबाट आएका दामाहरू जमघट भई रमाइलो गर्दै घोल्जरकी विशु जातलाई तयार गर्ने गर्दछन्। जब घोल्जरकी विशु जात तयार हुन्छ त्यति बेला सबैजना धामासहित देवघरतर्फ प्रस्थान गर्ने गर्दछन्। अनि देवघरमा पूजा गरेर फेरि सबैजना सबैभन्दा पहिला कुलदेवता मन्दिरतिर जाने गर्दछन्।
300 वर्ष अगाडि यहाँ दुर्गा पूजा लाग्दा बेलामा दुर्गा भवानी चलेर यो मेरो सामने जहाँ मेरो नेतृत्व छ त्यो ठाउँमा पानी छ, त्यहाँ जानु पर्यो भनेर त्यहाँबाट सुल्तान पसराउ लटबाउ देवता यहाँ कमाएर र बाबन भराणे पुजारी सबै मिलेर यो निगलाको घाँस उखेलेर त्यहाँबाट पहिला चाहिँ भ्याकुत आयो भन्ने भनाइ छ। त्यसपछि सर्प आयो, सर्पपछि पानीको धारा, यहाँ धारा यहाँ धारा दुई मूल, त्यसपछि यहाँबाट चामल हालेर यो पल्तिर पनि पानी निस्केको, यहाँदेखि परसम्म यो पानीको नै छेउ छेउ छ। अगाडि पानी नै थिएन, यो देवताको शक्तिले निकालेको यो हाम्रो पानी हो। यो पानीलाई तीर्थस्थल भनेर मान्छेहरू अब यहाँ नुहाउँछन् धुवाउँछन्, यहाँ शिरमा पानी हाल्छन्। यो त्यस्तै हाम्रो यो पानी धाराको त्यति व्यवस्थापन हुन सकेको त छैन। यसमा पनि यो राज्यको ध्यान आकर्षण होस्।
जब कुलदेवता मन्दिरमा पूजा गरेर हामी मस्टा मन्दिरतर्फ जाने गर्छौँ, त्यति बेला बाटोमा चाहिँ एउटा अनौठो चिज अपशब्द बोल्ने चलन, यो चाहिँ खासमा किन गर्छन् त भनेर यहाँको स्थानीयलाई सोद्धाखेरि उहाँले यस्तो भन्नुभयो।
कृष्ण मन्दिरमा पुग्दाखेरि अब के अलि पूर्वकालदेखि नै त्यो अलि अपशब्द बोल्ने त्यो पनि चलन छ। किनभने दुर्गा माई र मस्त भाइ भर्खर अब उत्सव बनाएर त्यहाँ भेटभाट हुँदाखेरि अब कुनै दानवहरू के आक्रमण गर्छन् कि भनेर त्यहाँ अपशब्द बोलेपछि दुर्गा भवानी र मस्त महाराजले त्यहाँ सबै नर नामको सुरक्षा गर्छन् भन्ने भनाइ छ। दुर्गाको जात एकदम खुसी भएर मस्त मन्दिरबाट छलिया खेलेर त्यहाँबाट खुसीको हर्षोल्लासका साथ बाजा बजाउँदै नाच्दै खेल्दै छलिया खेल्दै त्यहाँबाट यो दुर्गा मन्दिरमा आउँछौँ।
यहाँ विशु जात्राको उसमा चाहिँ दुर्गा कहाँबाट आयो त फेरि?
ए दुर्गा पहिलोचोटि भन्छन् स्वर्गबाट एकदम आमाको रूप पारेर घागरा आँगडो मुढी ठालेर त्यहाँ माथि कैलाशबाट दुर्गा भवानी माई र महादेव शङ्कर भोले त्यहाँबाट त्यो बाजाङ
हजुर हजुर,
थलीमा पुगे। थलीमा पुग्दाखेरि आफ्नो स्वरूप देखाएर त्यहाँ बसे पाहुनाको रूपमा बाजाङको दुर्गा थलीमा त्यहाँ बसेर त्यहाँबाट अब ट्याक्कै यो आउँदा आउँदै यो ज्यावन हुँदै यहाँ वाती बेहोरामा बसे।
बाजाङमा पाहुनाको रूपमा बस्नुभयो। हजुर, दुर्गा थली
यहाँ वातीमा आए।
हाम्रो अथीमा आयो,
वाती बेहोरामा बसेर त्यहाँ जो उहाँको पुरा रूप छ उहीँ रह्यो, बाँकी हँसेरो रूप आयो यहाँ आयो, एकदम हँसेरो हो, खेल बाजा बजाउने उहाँ अब
वहीँ रह्यो चाहिँ यहाँ हँसेर होइन, गाना गाने, खेल बाजा बजाउने होइन, मिज्रा बजाउने, एउटा सोलो बहिनीले चाहिँ यहाँ तपाईँको यहाँ चाहिँ खेल खेल्नको लागि चाहिँ यहाँ घोल्जरमा आउनुभयो होइन, घोल्जरमा आउनुभयो।
हो यहाँ आए, हो खेल खेल्न लागि तब यहाँ आयो, गोल्जरमा आए।
फेरि हाम्रो पुर्खा चाहिँ यहाँ 3 बजे भयो होइन, दुईटा ठगुन्नाको एउटा धामीको हो, पक्का हो यो पक्का।
3 बजे धामीको बजे पक्का हो, पक्का
त्यसपछि अब यहाँ 3 बजेहरूले चाहिँ यहाँ जात्रा सुरु गर्यो।
गऱ्यो।
अब जात्रा सुरु हाम्रो वाथीबाट हुन्छ।
वातीबाट सुरु हुन्छ। त्यहाँको जात्रा आएन भनेपछि यहाँ जात्रा सुरु हुँदैन। त्यहाँको जात जब आओस् पुग्छ त्यसपछि यहाँ दुर्गा भवानी अब यहाँबाट खुसी भएर अब जात सुरु गर्छन्।
हजुर हजुर हजुर।
त्यस्तो
फेरि यो हाम्रो चाहिँ यो पछौँ स्थान होइन, अहिले हामीले परिक्रमा गरेको यो पछौँ स्थान हो।
पछाउ स्थान यो।
यसपछि त 7वटा ओ त मठ मन्दिर त अझ यसै भित्र छन् नि होइन।
छन् छन्।
जस्तै म हजुरलाई क्वेसन सोधिरहेको छु, कालिका छ, तपाईँको डाँडबाग छ हजुर होइन, खगम भवानी छ, अनि लाटबाउ भयो, अनि यतातिर के भन्दाखेरि हजुरको यो कलिय छ होइन, यिनी 7वटा यसको भित्र भए, यी 5वटा चाहिँ पुर्खमा रहे।
कलिया। रहे।
अनि अब हजुरलाई के छ भने यहाँदेखि अब फेरि अब यहाँ छैटौँ स्थानमा देउखालोमा चाहिँ अब जान्छ होइन यो जात।
देउखालो।
हजुर फेरि अब देउखालोमा जाने र यहाँबाट उत्पन्न फेरि बझाङबाट पनि आउँछ है,
बझाङबाट पनि आउँछ, बैतडीबाट पनि आउँछ।
पनि आउँछ हजुर। अनि यो दार्चुला जिल्ला 9वटै स्थानीय तह पनि यहाँ आइरहेछ।
सबै पुग्छ नि, आउँछ।
हजुर। फेरि यहाँ पुग्छ भने अब यहाँको परम्परा अनुसार हजुरलाई म के भन्न चाहन्छु भने अब यहाँबाट त हजुरकै परिवारमा भनिरहेछ होइन, तपाईँ अब नङ्गै खुट्टा भएर लाटबाउ र पसरौललाई एउटा होइन, हामीले गर्दाखेरि त घोडो सवारी गर्छौँ, देउताको पनि तपाईँ घोडा हो होइन, तपाईँको फेरि नङ्गै खुट्टा हिँड्नुहुन्छ, काँडा बुड्दैन त्यो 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 तपाईँ अब
बिर्दैन बिर्दैन, देवताको शक्ति हुन्छ। जब देवतालाई कानमा हाल्यो त एकदम हलुको हड हुन्छ, त्यो भएर हामी एकदम नाच्दै खुसी हुँदै जान्छौँ।
हजुर
सर्वप्रथम नयाँ वर्ष 2083 सालको र हाम्रो यो घोल्जरमा मनाइने विशु चाडको उपलक्ष्यमा देश विदेशमा भएका तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी र भक्तजनहरूमा नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। खास गरेर हाम्रो यो नेपाल देशको सुदूरपश्चिम दार्चुला जिल्ला अन्तर्गत मार्मा गाउँपालिका वडा नम्बर 1 यो घोल्जरमा एउटा वैशाख 1 र 2 गते विशु पर्व मनाउँछौँ र यही घोल्जरमा यही देवभूमिमा श्रीपञ्चमी वसन्त पञ्चमीदेखि लिएर हामी यहाँ दमाउ बजाएर बेलुका बेलुका झोडो ढुस्को र खेल गाएर यो विशु जात्रालाई निमन्त्रणा गर्ने गर्दछौँ। र यो घोल्जरमा मनाइने विशु 1 र 2 गते मनाइन्छ र वर्षभरिमा टाढा टाढा बसेर भए पनि अथवा आफ्नो काम विशेषले इन्डियातिर अथवा कैलाली कञ्चनपुरतिर बसे पनि विशु जात्रा बनाउनको लागि हामी वैशाख र 1 गते यहाँ उपस्थित हुने गर्छौँ। र विशु पर्वको उपलक्ष्यमा मिठो मसिनो पकाएर, सेल रोटी पकाएर र राम्रो राम्रो लुगा लगाएर हामी यहाँ देखिरहेका छौँ। महिला दिदीबहिनीहरूले आफ्नो स्थानीय पहिरन घाघरा अनि चोलो पागडा लगाएर एउटा झुमझुमी चन्नार पुरा पर्वदेखि नै लिएर आफ्नो स्थानीय पहिचान र पहिचान सहितको जुन पहिरनमा यहाँ उपस्थित हुन्छन्। र यहाँ हुनुको लागि हाम्रो ठ्याक्क यो हामी घोल्जरको देवभूमि अथवा देवघरमा छौँ र टाढा टाढा टाढाबाट आउने गर्छन्। यो बझाङको चिल्ठा अनि पछि वाथी र पराथीबाट हाम्रो यो घोल्जरको ठ्याक्क दक्षिणपट्टिबाट आउँछन् भने तलतिरका हामी यो बोगरतिर अथवा तल्लो नगर भन्ने गर्छौँ। जुणे भयो अनि उम्डा भयो, बचकोट भयो, त्यसै गरेर मटेलादेखि लिएर यहाँ हाम्रो दक्षिणबाट यहाँ उपस्थित हुने गर्छन्। र हाम्रो यहाँ के भन्छ बझाङको चिल्ठाबाट, तोलीमाण्डौ दहबाट हाम्रो यहाँ पूर्वबाट आउने गर्छन्। र हाम्रो ठ्याक्क यहाँनिर एउटा देवघर छ, त्यो देवघरमा सबै जम्मा हुन्छौँ र विभिन्न ठाउँबाट दमाहा बजा लिएर धुप ध्वजा लिएर आउँछन् र यहाँ प्रत्येक दमाहाहरूलाई यहाँ जुझाएर त्यहाँ जम्मा हुने गर्छौँ। र त्यहाँ जम्मा भइसकेपछि हाम्रो देवता कलिया देवता चल्छन् र सुरुमा हाम्रो वाथीको दमाउ र त्यसपछि क्रमशः अन्य दमाउहरू लिएर अझ फेरि यहाँ जम्मा हुन्छौँ। र यहाँ पनि बिहानैदेखि खेल गीत र पाण्डवको, रामको, कौरवका अनि पछि दुर्गा, यी सबै देवी देवताहरूका खेल बिहानैदेखि हाम्रा दाजुभाइहरूले अथवा दिदीबहिनीहरूले लगाउने गर्छन्। र यहाँबाट अझ फेरि प्रत्येक मन्दिरमा अथवा गेडा पढ्दै धुप ध्वजा दिएर आफ्नो मनको कामना पुरा होस् भनेर देवी देवताहरूलाई आराधना गर्ने गर्छन्।
यहीँबाट सुरु भएर हाम्रा बुढा बुवा बाजेहरूले यहाँबाट सही सही भनेर बखनेर जान्छन् र त्यहाँ जाँदै जाँदै यहाँ माथि हाम्रो कुलदेवताको मन्दिर छ। कुलदेवताको मन्दिरमा कुलदेवताका खेलहरू गाउँछन् र त्यहाँपछि हाम्रो मस्टा देवता छ, त्यहाँ मस्टाको खेल लगाउँछन्। त्यहीँनिर अझ नजिकै त्यहाँ डाँडाबाग मन्दिर छ, त्यहाँबाट परिक्रमा हुँदै सबभन्दा यो विशु जात्राको आकर्षक भनेको के हो भने आफ्नो पहिरनमा यहाँका दिदीबहिनीहरूले, दाजुहरूले सबैले एउटा छलिया नाच लगाउँछन्। यहाँको आकर्षक चिज भनेको त्यो पनि हो। र त्यहाँ हुँदै दुर्गा मन्दिरमा जान्छन्। दुर्गा मन्दिरमा गइसकेपछि पनि त्यहाँ दुर्गाको खेल लगाउँछन् परतिर बुढाबुढीहरू र वरतिर हामी युवाहरू यहाँको गीत लगाउँछौँ र त्यहाँबाट धामी चलेर अथवा धामी कामेर अझ फेरि गेडा पढ्दै त्यहाँबाट पनि के भन्छ दिदीबहिनीहरूले आफ्नो यो झोडो गाउँदै यहीँ जम्मा हुन्छौँ र त्यसपछि 1 गते हामी यहीँ जम्मा भएर रातभरि खेल गीत गाउँछौँ र भोलिपल्ट पनि सबै यहाँ उपस्थित भएर खेल लगाइसकेपछि करिब करिब हामी 2 दिनसम्म मनाउँछौँ। र आजभोलिको चलनअनुसार यहाँको स्थानीय कलाकारहरूले आफ्नो प्रतिभालाई गीत मार्फत यहाँ सुटिङ गर्ने पनि गरेका छन्। यसकारण यो घोल्जर विशुको आफ्नै खालको भूमिका छ, आफ्नै खालको महत्त्व छ। विगतमा हाम्रा पुर्खाहरूले चाहिँ नै जगेर्ना गरेको अथवा सिट्टी गरेको एउटा यो विशु जात्रा हामीले जगेर्ना गर्नुपर्नेछ। सबै चाहिँ नै यहाँ उपस्थित अथवा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पुनः पुनः हार्दिक मङ्गलमय शुभकामना र उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।